हेलो नमस्ते, म लाइफ स्ट्राटेजिस्ट सुशील चौधरीको तर्फबाट यो अहिले सबैको अनुहारमा हामीले एउटा मास्क देख्छौँ। यो मास्क जसले पनि यसरी अनुहारमा लगाएर घुम्ने गर्दाखेरि यो मास्कले के गर्दैछ र यो टपिक म किन ल्याउँदैछु भने हेर्नुहोस्, हामी जहिले पनि रिजनिङ गर्न जान्नुपर्छ। हेर्नुहोस्, थिङ्किङ जुन हुन्छ नि, थट हुन्छ नि, रिजनिङ, त्यसैको भरमा हाम्रो जीवन, हाम्रो मान्यता सबै टिकेको हुन्छ। र कुनै पनि रिजनिङले हामीलाई गलततिर लान्छ कि सहीतिर लान्छ भन्ने कुरा जहिले पनि एकदमै मुख्य हुन्छ। हेर्नुहोस्, आज म तपाईँहरूको अगाडि एउटा किताब यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो किताब थिङ्क अगेन, फेरि सोच, how to reason and argue. हामी तर्क कसरी गर्ने, विवाद कसरी गर्ने। यहाँ मानिस तर्क र विवाद गर्ने कुरा आउने बित्तिकै हामी के ठान्छौँ भने हामीले अरूसँग तर्क गर्नुपर्छ, अरूसँग विवाद गर्नुपर्छ। तर होइन, हामीले जहिले पनि तर्क र विवाद आफैसँग गर्नुपर्छ। यदि हामी आफैसँग तर्क र विवाद गर्दैनौँ भने हामी के हुन्छौँ? भेडा हुन्छौँ। हामी मानिसहरूको पछि पछि लाग्ने काम बाहेक अरू केही पनि हुँदैन। यो शब्द अलि कडा छ, तर सत्यता त्यहीँनिर हुन्छ। यदि हामी आफ्नो दिमाग लगाउँदैनौँ भने हामी कहाँ जान्छौँ त? अरूले लगाएको दिमागमा हामी डोरिन्छौँ। हामीलाई त्यो अरूको जुन मान्यता हुन्छ, अरूको जुन विश्वास हुन्छ नि, त्यसले हामीलाई पछ्याउँछ। त्यसैले हामीले आफैले आफैलाई कसरी डोर्याउने, त्यसको लागि हामीसँग रिजन हुनु पर्यो, हामीसँग आर्ग्युमेन्ट हुनु पर्यो। र जब हामी रिजनिङ गर्छौँ, जब हामी आर्ग्युमेन्ट गर्छौँ, तब हामीसँग इनफ रिजन पनि हुन्छ आर्ग्युमेन्ट गर्दा कि यतिकै रोकिनको लागि, छेक्नको लागि, गाली गर्नको लागि, कसैको मजाक उडाउनको लागि हामी रिजनिङ गर्छौँ। यदि हामी मजाक उडाउनको लागि, कसैलाई रोक्नको लागि, कसैलाई छेक्नको लागि, किनभने यो मान्छे मलाई मन पर्दैन, त्यही भएर यसले भनेका कुरा म सुन्दिनँ, यसको जातै मसँग मिल्दैन, यसको थरै मसँग मिल्दैन, यी कुराहरू यदि हुन् भने हामी जहिले पनि गलत डिसिजनमा फस्छौँ, गलत डिसिजनमा पर्छौँ। तपाईँहरूमध्ये कतिजना आजसम्म मूर्ख बन्नुभएको छ कसैको डिसिजनलाई मानेर, कसैको कुरालाई सुनेर, कसैले भनेको कुरा गरेर? जस्तै एउटा सेल्सम्यान आउँछन् हामी माझ आएर, यो किन्नुहोस् न, यो कस्तो राम्रो छ, यो किन्नुभयो भने यो कम्पनीको त कति राम्रो छ, यो काम गर्नुहोस्, यो काम गर्नुभयो भने कति राम्रो छ भनेर कुनै प्याकेज लिएर आउँछ, के ल्याउँछ, अनि हामी किन्छौँ। त्यो किनिसकेपछि हामी आफूलाई ठगिएको महसुस गर्छौँ केही समयपछि, केही अन्तरालपछि। त्यस्तै कुनै नेता आउँछ, हामीलाई भन्छ तिमीले यो पार्टीमा यो नेतालाई भोट हाल्यो भने तिमी गजब गर्छौ, तिमी एकदमै राम्रो गर्छौ, देश बनाउँछौ। तर केही समयपछि हामीलाई थाहा हुन्छ कि नेता पनि चोर निस्कियो, त्यो नेता त कामै लागेन, म उल्लु भएँ, मलाई ठग्यो। त्यस्तै कुनै साथीले भन्छ, यार यो कुरा गरौँ न, यो खाउँ, यो खाएपछि गजब रमाइलो हुन्छ, यो त कति मिठो हुन्छ। हामी त्यो खान्छौँ पनि, त्यो साथीसँग जहाँ जहाँ लान्छ त्यहाँ त्यहाँ जान्छौँ पनि। तर केही वर्षपछि थाहा हुन्छ कि हामी ठगियौँ, हामी लुटियौँ, उसको सङ्गत नगरेको भएदेखि मेरो जीवन कति राम्रो हुन्थ्यो, हामी त्यसरी सोच्छौँ। यो सोच, यो विचार अब कुन लेभलमा हामीलाई ल्याउनुपर्छ आफूमा, त्यसको बारेमा हामी यदि सचेत छैनौँ भने, सजग छैनौँ भने हामी जहिले पनि लुटिन्छौँ, जहिले पनि ठगिन्छौँ। त यो किताब जुन छ नि, यो किताबको राइटर थिङ्क अगेन भन्ने जुन बुक छ, मैले अघि पनि देखाएको थिएँ तपाईँहरूलाई, यो थिङ्क अगेनको राइटर लेखक वाल्टर सिनट आर्मस्ट्रङ हुनुहुन्छ। वाल्टर सिनोट आर्मस्ट्रङ, किताबको नाम Think Again, How to Reason and Argue. Reason र आर्ग्यु कसरी गर्ने, अरूसँग होइन, आफूसँग। र आफैभित्र पनि तपाईँको दुईजना हुनुहुन्छ। तपाईँलाई रिजन गर्न, आर्ग्यु गर्न अर्को मान्छे चाहिँदै चाहिँदैन।
You are always two people. जहिले पनि हामीसँग कन्फ्लिक्टको ओहिरो चलिराखेको हुन्छ, हाम्रो विचारको द्वन्द्व चलिराखेको हुन्छ। त्यतिखेर कसरी बेटर डिसिजन तपाईँ लिने, कसरी राम्रो डिसिजन गर्न सक्ने? हाम्रो एउटा मनले भन्छ होइन तिमीले यो गर्नुपर्छ, दिमागले अर्कै भनिराखेको हुन्छ होइन तिमीले त यो गर्नुपर्छ। त्यतिखेर दिमाग र मनभित्रको जुन डिस्टेन्स हुन्छ नि, त्यसलाई कसरी न्याउरो पार्ने, कसरी तपाईँको नजिक ल्याउने, त्यो दुईटाको जुन पोलराइजेसन हुन्छ, ध्रुवीकरण हुन्छ, त्यतिखेर त्यो ध्रुवीकरणलाई हामीले कसरी रोक्ने? त्यो ध्रुवीकरण जब एउटै हुन्छ, जब दिमागले भनेको कुरा र मनले भनेको कुरा एउटै हुन्छ, तब बल्ल तपाईँलाई खुसी हुन्छ, तब बल्ल तपाईँलाई सन्तोष हुन्छ र त्यो खुसी र सन्तोषमा गरिएको काम मात्रै जीवनमा काम लाग्छ। जुन कुराको बारेमा कुरा गरिराखेका छौँ, यो कुरा धेरैले मन नपराएर मलाई गाली पनि गर्न सक्नुहुन्छ। किनभने हेर्नुहोस्, मान्यता जब जुध्छ नि, मान्यताको बिचमा टकराव हुन्छ नि, त्यतिखेर मान्छेलाई के लाग्छ भने म उसको शत्रु वा जो मानिससँग उसको विचार मिल्दैन त्यो मानिस शत्रु हो, मित्र होइन। तर धेरै कुरा हामी रिजनिङ नगर्दाखेरि कतै, ल उदाहरणको लागि म जहिले पनि एउटा कुरा गर्छु एज अ लाइफ स्ट्राटेजिस्ट, जुन कुरा म गर्छु किन गर्छु, सबैले यो क्वेसन सबैले सोध्नुपर्छ। हेर्नुहोस् है, जुन कुरा तपाईँ गर्नुहुन्छ किन गर्नुहुन्छ, म गर्छु किन गर्छु, होइन? के यो कुरा गर्न जरुरी नै छ? नम्बर 2, यदि जरुरी नै छ भने अहिले जसरी गरिराखेको छु त्योभन्दा बेटर तरिका के हुन्छ, त्योभन्दा राम्रो तरिका के हुन्छ यो कामलाई गर्न? आज हामी मास्कको कुरा गर्दैछौँ। मास्क अहिले विश्वव्यापी नियम बनेको छ। यो नियमलाई उल्लङ्घन गर्ने साहस ममा छैन। जहाँ जहाँ नियम छैन त्यहाँ त्यहाँ गरिराखेको छु। जस्तै हाम्रोमा नियम छ, यो लगाऊ भनेर भनेको छ, तर मैले लगाएन भने पनि मलाई पुलिसले रोक्ने, छेक्ने, कुट्ने, पिट्ने केही गर्न सक्दैन। म ती कुनै पनि भिडियो यहाँ आज तपाईँहरूमाझ ल्याउँदिनँ, किनभने ती सबै भिडियोहरू मैले कुनै न कुनै रूपमा तपाईँहरूको अगाडि ल्याइसकेका छु र ती भिडियोहरूले भन्दैछ, त्यसमा वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठनको पनि एउटा भिडियो छ जसले के भन्छ भने यो मास्कले तपाईँलाई कोरोनाबाट बचाउँछ भन्ने कहीँ पनि प्रमाणित भएको छैन, त्यसैले यो मास्क सर्टेन कन्डिसनमा मात्रै लगाउनुहोस् भनेर भन्छ। त्यो कन्डिसन के हो भने तपाईँ रोगी हुनुहुन्छ भने। तर अहिले नियम के चलेको छ, जसले मास्क लाउँदैन त्यसलाई कुट्ने, पिट्ने, ठटाउने। र यो गर्दाखेरि आर्ग्यु गर्नुहोस्, रिजनिङ गर्नुहोस्, तपाईँ आफैसँग आर्ग्यु गर्नुहोस्, आफैसँग रिजनिङ गर्नुहोस् कि वास्तवमा तपाईँ के गर्नुभएको छ जसले पनि यो नियम लगाएको छ। अब तपाईँहरूले भन्नुहोला संसारको सबै मानिस मूर्ख हुन्छ, त एक्लो चाहिँ धेरै जान्ने भइस्। म जान्ने होइन, मैले एउटा विषय उठान गरेको हुँ, यो तर्क निकालेको हुँ। यो तर्क कतिको जायज कतिको नजायज त्यो तपाईँ सोच्नुहोस्। तपाईँलाई के राम्रो हुन्छ तपाईँ त्यही गर्नुहोस्। तपाईँलाई मैले प्रभावित गर्ने, तपाईँलाई केही सिकाउने कोसिस गरेको छैन। मैले तपाईँलाई यो कुनै न मेडिकल सल्लाह दिएको छु, न तपाईँलाई कुनै कुरा सिकाएको छु। यो just reason as a life strategist म के गर्छु जहिले पनि, why am I doing what am I doing, त्यो कुरा म किन गर्दैछु जुन कुरा म गर्दैछु, यो गर्न जरुरी नै छ? यदि छ भने यसलाई गर्ने अरू तरिका के हुन सक्छ? अब हामी त्यतातिर जाउँ। तपाईँहरू सबैले देख्नुभएको होला, बच्चालाई हामी डाइपर लगाइदिन्छौँ। मानिस जब ठुलो हुन्छ, जहाँ त्यहीँ दिसा पिसाब गर्न थाल्छ, कतिखेर दिसा खुस्किन्छ कतिखेर पिसाब खुस्किन्छ थाहा हुँदैन। त्यतिखेर सानोलाई पनि र ठुलोलाई पनि दुइटैलाई हामीले के गर्छौँ, डाइपर लगाइदिन्छौँ। डाइपर दिसाको लागि पिसाबको लागि हामी लगाउँछौँ। त्यसमा के हुन्छ, हाम्रो दिसा र पिसाब वान वे छ। हेर्नुहोस्, वान वे। जब हामी दिसा गर्छौँ वान वे जान्छ, जब पिसाब गर्छौँ वान वे जान्छ। त्यो दिसा पिसाब गरेकोलाई तपाईँ के भन्नुहुन्छ? जब गर्यो दिसा पिसाब भने तपाईँ चेन्ज गर्नुहुन्छ कि त्यसलाई त्यहीँनिर बाँधेर दिनभरि छोड्नुहुन्छ? कतिपय अल्छी आमा बुवा भन्छु म, तपाईँहरू रिस नगर्नुहोला, मसँग चित्त नदुखाउनुहोला।
डाइपर चाहिँ त्यो फोहोर नहोस्, जहाँ पाए त्यही नछरियोस् भनेर त्यसको लागि मात्रै हो। जब तपाईँको बच्चा डाइपर गरिसक्यो भने, डाइपरमा पिसाब फेरिसक्यो, दिशा फेरिसक्यो भने त्यसलाई हामीले धेरै फोहोर, धेरै सङ्क्रमण हुन नपाउँदै त्यहाँबाट निकाल्नुपर्छ। किनभने ओरिफिस जुन हुन्छ बच्चाको पिसाब फिर्ने ठाउँबाट सङ्क्रमण भित्र जान सक्छ। उसले के गरेको हुन्छ भने पिसाब फिर्दा, दिशा फिर्दा भित्रको ब्याक्टेरियालाई बाहिर निकाल्छ र त्यसलाई हामीले यो दिनभरि थेग्न सक्छ, दिनभरिलाई एउटा डाइपर चल्छ भनेर दुई पैसाको मुख हेरेर हामीले के गर्छौँ भने डाइपरलाई दिनभरि चलाउँछौँ। कतिजना मानिसले, आमा बाउलाई पनि डाइपर लगाउने मान्छेले एकचोटि मात्रै गरे होला, केही हुँदैन, कति पटक पटक गरिराख्ने यो होस् भनेर। भनेपछि कोही मानिस बिरामी छ, डाइपर लगाइराखेको छ भने त्यो सङ्क्रमणको मात्रा त्यहाँनिर बढ्ने चान्सेस हुन्छ। पिसाब फिर्ने द्वार होस्, दिशा गर्ने द्वार होस्, त्यहाँबाट तपाईँको यो सङ्क्रमणको जुन कीटाणुहरू हुन्छ, जुन भाइरसहरू हुन्छ, त्यो सर्ने सम्भावना धेरै भएकोले जब हामी डाइपर प्रयोग गर्छौँ, डाइपरलाई हामीले बेलैमा चेन्ज गर्नुपर्छ। हेर्नुहोस्, त्यसको लागि डाइपर बनेको हो, व्यवस्थापन गर्नको लागि हो, तपाईँको सुविधाको लागि दिनभरि लगाइदिनुहोस्, ढुक्कैसँग बस्नुहोस्, त्यसको लागि डाइपर बनेको होइन। अब आउँ हामी मास्कमा। मास्क हामी नाकमा यसरी राख्छौँ, धेरै राम्रो राख्यौँ। त्यहाँ त के छ भने दिसा पिसाबको ठाउँमा बेला बेलामा निस्किन्छ। यहाँनिर एक सेकेन्डमा एकचोटि निस्किसक्छ, अर्को सेकेन्डमा फेरि हुन्छ। भनेपछि तपाईँको यो एक मिनटभित्रै हामी 60 चोटि यसमा दिसा पिसाब गरेको सरह नै यसलाई हामीले मान्न सक्छौँ। एक मिनटमा तपाईँ भित्रबाट जब श्वास प्रश्वासको प्रक्रिया यदि तपाईँलाई थाहा छ भने, जब हामी भित्र अक्सिजन लिन्छौँ, यो अक्सिजन सँगसँगै हामी ब्याक्टेरिया पनि तान्छौँ, भाइरस पनि तान्छौँ, हावामा कति धेरै कुरा छन् ती सब तान्छौँ। तान्दाखेरि यो के हुन्छ, हाम्रो यहाँ भित्र जुन बाटो छ नि, यो नली हुँदै, श्वास नली हुँदै भित्र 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 कहाँ कहाँसम्म चारैतिर जान्छ। तर त्योभन्दा अगाडि जुन हाम्रो यो नुनिलो म्युकस खालको, चिप्लो खालको जुन हामी के भन्छौँ, सिँगान भन्छौँ नि, त्यो सिँगानमा एक किसिमको हार्मोन हुन्छ। त्यो हार्मोनले जति पनि ब्याक्टेरिया बाहिरबाट आउँछ, जति पनि भाइरस बाहिरबाट आउँछ, त्यसलाई रोक्ने मार्ने काम त्यही हुन्छ। हेर्नुहोस्, त्यही भएर सबैको भित्र तपाईँको कुनै न कुनै किसिमको म्युकस, नुनिलो त्यो सब्सट्यान्स यो हाम्रो सिँगानमा हुन्छ र त्यसले रोक्छ। अब हामी एभ्री टाइम जब भित्र तान्छौँ, शुद्ध हावा तान्छौँ, किनभने हाम्रो शरीरलाई शुद्ध हावा चाहिन्छ। हामी यदि बिरामी पर्छौँ भने शुद्ध हावा नहुँदा बिरामी पर्छौँ, घाम नहुँदा बिरामी पर्छौँ, पानी नहुँदा बिरामी पर्छौँ। अब शुद्ध हावा हामीलाई कति धेरै चाहिन्छ, त्यसको लागि शरीरले एउटा व्यवस्थापन गरेको छ कि एभ्री सेकेन्डमा बाहिरको हावा तान्ने। जब हामी बाहिरको शुद्ध हावा तान्छौँ त्यतिखेर भित्र शुद्ध हावा गयो। अब फाल्नु पनि पर्छ एभ्री सेकेन्ड, जसरी हामी तानिराखेका छौँ त्यसरी हामी फाली पनि राखेका छौँ। जब हामी फाल्छौँ तब हामी कार्बन डाइअक्साइड फाल्छौँ, त्यो सँगसँगै अरू के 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 फाल्नु पर्ने हो। भित्र जुन सफा गरेर निस्किन्छ हावा, भित्रको जुन जति पनि ब्याक्टेरियाहरू हुन्छ, के केहरू हुन्छ, त्यसलाई लिएर, भाइरसलाई लिएर निस्किन्छ। अब निस्केपछि यदि यसले रोक्छ बाहिरबाट आउन भने भित्रबाट पनि बाहिर जान रोक्छ। अब के भयो भने तपाईँको यो डाइपरमा, नाकको डाइपर भन्छु यसलाई म, नाकको डाइपरमा तपाईँको भित्रबाट आएको सबै कीटाणुहरू, सबै भाइरसहरू, सबै ब्याक्टेरियाहरू यसमा आएर थन्कियो। एकचोटि थन्कियो, दुईचोटि थन्कियो, तिनचोटि थन्कियो, एक मिनटमा 50 चोटि थन्कियो, 60 चोटि नभनौँ ल, एक मिनटमा 60 चोटि नभएर 50 चोटि थन्कियो। अब दिनभरिमा तपाईँ यदि यही लाएर बस्नुहुन्छ भने कतिचोटि थन्किन्छ र त्यो थन्किँदा थन्किँदा यो कति फोहोर हुन्छ। हामी तर्क गरौँ, रिजन गरौँ के। जब तपाईँको यसमा थन्किँदै जान्छ, थन्किँदै जान्छ, थन्किँदै जान्छ, अब तपाईँ के गर्ने हुन्छ, फेरि तान्ने बेला त यही छ अगाडि। जब तान्नुहुन्छ हावा आयो, तर भित्रै बाहिरबाट निस्केको जति पनि तत्त्वहरू, खराब तत्त्वहरू छ त्यो त यहाँ जम्मा भएको छ, त्यसलाई फेरि तपाईँ भित्र तान्नुभयो, फेरि भित्रको बाहिर, फेरि बाहिरको भित्र, तर कहाँबाट? यहीँबाट। यहाँबाट तपाईँको म्युकसहरू पनि के के फोहोरहरू पनि आएर जमिसक्यो।
कतिको त चिसै भइसकेको हुन्छ, हाच्छिउ गर्छ आउँछ यहीँ जम्मा भएको छ, फेरि खोक्छ यसैमा जम्मा हुन्छ, फेरि हाँच्यु गर्छ यसैमा जम्मा हुन्छ। हो, तपाईँसँग खल्तीमा प्रशस्त डाइपर छ कि छैन? तपाईँ प्रत्येक 5 मिनट 10 मिनटमा चेन्ज गर्न सक्नुहुन्छ कि हुन्न? एउटा चेन्ज गरेपछि अर्कोलाई तपाईँले कम्तीमा हावामा राखिदिनु भयो भने हावाले ब्याक्टेरियालाई भाइरसलाई मार्छ। त्यो हावामा त्यो गुण हुन्छ, हेर्नुहोस् अक्सिजनमा त्यो गुण हुन्छ। हामी के गर्छौँ, नाकको नाक नाकको नाक नाकको नाक, त्यसपछि यसलाई फालिदिन्छौँ अर्को दिन युज गर्नको लागि। र यसमा कसैको व्यापार हुन्छ। यदि हामी 5-5 मिनटमा चेन्ज गऱ्यौँ भने कसैको व्यापार हुन्छ। अब हामी भनौँ तपाईँलाई कति फाइदा भयो। जो बिरामी मानिस छ त्यसलाई तपाईँ डाइपर त लगाइदिनु भयो यसरी नाकमा, डाइपर लगाइदिँदाखेरि त्यो बिरामी मानिसलाई कति फाइदा भयो? हामी तर्क गरौँ। हेर्नुहोस्, जब हामी तर्क गर्दैनौँ नि तब हामी अर्काको तर्कमा फस्छौँ र अर्काले हामीलाई मुर्गा बनाउँछ। तपाईँ मुर्गा बन्नुहुन्छ कि मानिस बन्नुहुन्छ त्यो तपाईँको हातमा हुन्छ। हेर्नुहोस्, म यो प्रयोग गर्नु हुँदैन भनेर भन्दै छैन, प्रयोग गर्नुपर्छ, तर कसरी गर्नुपर्छ? यदि कोही बिरामी छ भने हामी त्यो बिरामीको यो नाकको डाइपर छिनछिनमा चेन्ज गरेका छौँ त? चेन्ज गरेका छैनौँ भने त्यो मानिसमा अलरेडी सङ्क्रमण छ। हेर्नुहोस्, जो मानिस बिरामी छ उसमा अलरेडी सङ्क्रमण छ र त्यो सङ्क्रमित मानिसलाई हामीले नाकमा शुद्ध हावा दिनुपर्ने ठाउँमा यो ब्याक्टेरिया भाइरस सबै भएको मास्क हालिदिन्छौँ र त्यही मास्कबाट त्यही दूषित हावा त्यो मानिसले तानिराखेको छ भने उसको भित्र कसरी ब्याक्टेरिया मर्छ, कसरी कीटाणु मर्छ? त्यो मानिस बिरामी झन् बिरामी हुँदैन? अनि उसको लागि कसरी यो मास्क राम्रो भयो? मैले त्यो कुरा बुझेको छैन। जो मानिसको नाकमा मास्क छैन, हो यदि मौरी पस्दैछ नाकभित्र, लामखुट्टे पस्दैछ भने त्यतिखेर यो मास्कले तपाईँलाई काम लाग्छ। तर मास्कमा हामीले हाँछ्यु गरेको गरेछौँ, सास फेरेको फेरैछौँ, त्यहाँनिर कति फोहोर जम्मा भयो त्यसैलाई हामी तानेर बस्छौँ। यो चाहिँ अलिकति कस्तो कस्तो भएन र? तपाईँ आफै तर्क गर्नुहोस्। मलाई तपाईँलाई चेन्ज गरेर तपाईँ डाइपर युज नगर्नुहोस्, यो युज नगर्नुहोस् भन्ने मेरो मान्यता होइन। तर डाइपर युज गर्ने बच्चा कति हाइजेनिक हुन्छ र डाइपर युज नगर्ने बच्चाको लाइफ कति हाइजेनिक हुन्छ त्यो हामी कम्पेयर गर्न सक्छौँ। एउटाको पिसाब फेर्ने ठाउँबाट सङ्क्रमण हुने चान्सेस हुन्छ, दिशा चुहिएर अगाडि आउन सक्छ हैन। अगाडि आइसकेपछि त्यो पिसाब फेर्ने ठाउँबाट सङ्क्रमित भएर त्यो मानिस अर्कै रोगी पनि हुन सक्छ। हामी डाइपरलाई कहिलेदेखि हाइजेनिक देख्यौँ? यो एउटा अल्छी पारा हो, एउटा अवैज्ञानिक पारा हो। हेर्नुहोस्, यो सुविधा त दिन्छ यसले, नदिने होइन। जस्तै अब यो मास्क अहिले लगा भनेर भनेको छ, विश्वभरि भनेको छ। म एउटा नेपालको मात्रै कुरा गर्दिनँ, यहीँ पनि भनेको छ। तर यहाँनिर म अमेरिकाको कुरा गर्दैछु। अमेरिकाको डालास सिटीमा हामी बसिराखेका छौँ र यहाँनिर के भनेको छ भने कसैले लाउँदैन भने उसलाई रोकछेक नलगाऊ। तर यदि म कुनै पसलमा गएँ भने त्यो पसलवालाले तँलाई म सर्भिस दिन सक्दिनँ, त बाहिर निस्कि, किनभने तेरोमा मास्क छैन भनेर भन्न सक्छ। यो पसलवालाको उसको आफ्नो अधिकारको कुरो हो। त्यस्तै नलगाउने मेरो अधिकारको कुरो हो। र उसले जसरी बुझ्छ संसार त्यसै गरी मैले पनि बुझ्नुपर्छ भन्ने कुरा होइन। त्यो मेरो प्रजातन्त्र हो। र यहाँनिर डेमोक्रेसीको एउटा राम्रो पक्ष त्यही नै हो। हेर्नुहोस्, र यो म तपाईँहरू माझ यो कुरा राख्न चाहन्छु कि जब हामी मास्क लगाउँछौँ, यो मास्क कसको लागि? बिरामीको लागि कि सधैँ मानिसको लागि? यदि बिरामी मानिसको लागि हामी भन्छौँ भने त्यो बिरामी मानिसलाई शुद्ध हावा चाहिन्छ। बिचमा तपाईँले फोहोर हालिदिनु भयो, जतिखेर सास तान्छ प्रत्येकचोटि उसले फोहोर हावा तानिराखेको छ। कसरी ऊ निको हुन्छ, कसरी सन्चो हुन्छ? तपाईँले उसलाई नाकमा दिने बेला जुन कि उसको सबभन्दा ठुलो खोराक हो, त्यतिखेर जर्म्स, ब्याक्टेरिया, फोहोर मात्रै पठाइराख्नु भएको छ। यति गरेर पनि, यस्तो टर्चरको बावजुद पनि तपाईँको त्यो रोगी बच्छ भने त्यो रोगीको सौभाग्य हो। जसरी उसले शुद्ध हावाको ठाउँमा यो दूषित हावा तानेको ताने गर्छ नि, त्यो हिसाबले त निको हुने चान्सेस झन् घटेर जान्छ।
2 दिनमा निको हुनुपर्ने मान्छे 10 दिन लाग्छ। त्यही भएर हामी देख्छौँ गाउँघरमा जब हामी वास्ता गर्दैनौँ, केही पनि रुघा लाग्यो हामी ओछ्यान नसमातेर हामी बाहिर हिँड्न थाल्छौँ, हिँडडुल गर्न थाल्छौँ, काम गर्न थाल्छौँ, आफ्नो दिमागलाई अन्त भुलाउँछौँ। चाँडै निको भएको देख्छौँ हामी मानिसहरूलाई यो रुघा खोकी ज्वरोबाट। तर जब मानिस बिरामी जस्तो परेर सिरक ओढेर मुफलर बेरेर वरिपरि चारैतिर बाहिरको हावाभित्र नजाओस् त्यस्तो गरेर बस्छ भने उसको त्यो रोग रुघा खोकी वा जुनै पनि हामी अर्को रोग भनौँ त्यो कति महिनौ जान्छ। यो हामीले एकदमै विचार गर्नुपर्ने कुरो छ। यो बिरामीको लागि पनि होइन, सधैँ मानिसको लागि पनि होइन भन्ने कुरा विचार गर्ने कि तपाईँलाई म इन्फ्लुएन्स गर्दिनँ, तपाईँ नलगाउनुहोस्, तपाईँको जीवन हो, तपाईँको खुसी हो। यो मास्क लगाउनै पर्छ भनेर म कसैलाई भन्न आएको होइन र लगाउनु पर्दैन भन्न पनि आएको होइन। म लाइफ स्ट्राटेजिस्ट हो, म सोच्ने तरिका तपाईँहरूलाई भन्न आएको हुँ। यो मेरो विचार म तपाईँहरूलाई लाद्न आएको होइन, विजडम सेयर गर्न आएको हुँ। विजडमले के भन्छ, बुद्धिले के भन्छ, ज्ञानले के भन्छ, कुनै कुराको हामी तर्क गर्नुपर्छ हेर्नुहोस्। र त्यो तर्क हाँसो उठ्दो रिडिकुलस पारामा गरिनुहुन्न। हामी कुनै पनि तर्क गर्छौँ नि, त्यो तर्कको पछाडि यथेष्ट प्रमाण हुनुपर्छ, यथेष्ट रिजनिङ हुनुपर्छ। आर्ग्युमेन्ट यतिकै बौलातालमा कसैलाई रोक्नको लागि, कसैलाई गिज्याउनको लागि, कसैलाई हतोत्साहित गर्नको लागि रिजनिङ गर्ने धेरै मानिसहरू छन्। म त्यसमा पर्दिनँ। म कुनै रिजनिङ गर्छु, मैले आफूले फिल गरेको कुरा तपाईँहरूसँग सेयर गर्छु। होला मेरो बुद्धि त्यति धेरै नहोला जति बुद्धि तपाईँको छ, र यो बुद्धि, यो रिजनिङले हाम्रो जीवनशैली तय गर्छ। तपाईँको जीवनशैली के हो त्यो तपाईँको बुद्धिले निर्दिष्ट गरेको जीवनशैली नै तपाईँको जीवनशैली हो। अहिले म मास्क लगाउँदिनँ, म पागल भएको हुँ, म मूर्ख भएको हुँ। मास्क नलगाएपछि त कोरोना सरेर त उहिले मर्नुपर्ने थियो नि त, यत्रो महिना भयो जहाँ जाँदा पनि लगाएको छैन, यसरी छाडा भएर हिँडिराखेको छ भनेपछि कतिपय कुरा हामीलाई बेच्छ कसैले। एउटा यो मान्यता पनि बेच्छ। मान्यता हामी किन्यौँ, यो मान्यता किन्यौँ कि हामीले यो नाकमा, यसलाई हामी जाबी भन्छौँ गाउँले भाषामा, नाकमा जाबी लगायौँ भने, नाकमा हामी मास्क लगायौँ भने हामी सुरक्षित हुन्छौँ। तर यसले हामीलाई सुरक्षित पारेको छ कि असुरक्षित पारेको छ? हाम्रो लाइफलाई बेटर बनाएको छ कि वर्स बनाएको छ? त्यसमा हामी कहिल्यै सोच्यौँ त? अन्तमा कुरा आउँछ एवेरनेसको, बुद्धको कुरा आउँछ। बुद्धले भन्छ सोच, पत्ता लगाऊ, सोच सोच। कसैले भनेको कुरा मान्ने होइन। सुशीलले के भन्दैछ, फलानाले के भन्दैछ, ढिस्कानाले के भन्दैछ, त्यो भनेको कुरा मान्ने हो कि आफ्नो आत्माभित्र जुन नलेज छ त्यसलाई एनालाइज गर्ने हो, रिजनिङ गर्ने हो, आर्ग्यु गर्ने हो, अरूसँग होइन, आफैसँग। मसँग रिजनिङ नगर्नुहोस्। मसँग यहाँ आएर तपाईँ कमेन्ट गरेर मेरो जुन मान्यता छ त्यसको अगेन्स्टमा लेखेर केही हुँदैन। तपाईँ आफैसँग रिजनिङ गर्नुहोस्। त्यो रिजनिङ कसरी गर्ने, त्यो आर्ग्युमेन्ट कसरी गर्ने, त्यो तपाईँ सिक्नुहोस्, त्यो जान्नुहोस्। यदि त्यो रिजनिङ जुन कि तपाईँले गर्दै हुनुहुन्छ, त्यो मान्यता जुन तपाईँले बनाउनु भएको छ, त्यो तपाईँको जीवनशैलीलाई सुट गर्छ भने गलतै भए पनि के भएर? तपाईँलाई जीवन राम्रो बनाउनु छ कि आफू ठिक र आफू गलत हुनु छ? तपाईँलाई कुनै केटी मनपर्छ, तपाईँ त्यसलाई श्रीमती बनाउन एकदमै आतुर हुनुहुन्छ, तर उसको केही एउटा कुरा तपाईँलाई चित्त बुझ्दैन भने तपाईँको लागि त्यतिखेर त्यो एउटा कुरा महत्त्वपूर्ण छ कि त्यो केटी महत्त्वपूर्ण छ? त्यो दुईटामा तपाईँ आर्ग्यु कसरी गर्नुहुन्छ? जब तपाईँको इमोसनले जित्छ कि होइन यति राम्री कहाँ छोड्ने, बाँकी जेसुकै होस्, चारवटा बोयफ्रेन्ड भए पनि के भएर, दसैँवटा भए पनि केही फरक पर्दैन, यति राम्री छ म गर्छु भनेर भन्नुहुन्छ भने तपाईँ गर्नुहुन्छ बिहे। सो त्यतिखेरको रिजनिङ तपाईँको के हो? तपाईँ कुन रिजनिङमा फस्नुहुन्छ? यो रिजनिङ गर्ने, यो आर्ग्युमेन्ट गर्ने जुन कला हुन्छ नि, त्यसलाई हामीले सिक्न सक्छौँ। यो स्किल हो हेर्नुहोस्, र त्यही स्किल म प्र्याक्टिस गर्छु, म सिकेको छु र सिकाउँछु हेर्नुहोस्। त्यसैले तपाईँहरूमा आज आउँछु, यसरी उटपटाङ कुराहरू तपाईँहरूलाई कहिलेकाहीँ यसले के पो कुरा गर्दैछ भनेर लाग्दो होला, तर मेरो कामै त्यही हो हेर्नुहोस्। हामीले कुनै पनि कुरालाई हचुवा भरमा नमानेर आर्ग्यु गर्ने अलिकति ताकत आफूमा, अन्धविश्वास नमनाउने, मतलब हामी के गर्छौँ भने अरूले के भन्छ त्यसैले हामी मान्छौँ। र मानिस सबैले बेचिराखेको छ, आफ्नो आफ्नो टेक्निक बेचिराखेको छ, आफ्नो आफ्नो स्किल बेचिराखेका छौँ, हामी त्यसमा फस्छौँ कि भनेर त्यो सोच्नु चाहिँ जायज हो। अब तपाईँहरूले भन्नुहोला तैँले पनि आफ्नै कुरा बेचिराखेछस् यहाँ। मैले बेची त राखेको छु, तर मैले के एवेरनेस बेचिराखेको छु, बुद्धले के बेच्यो मैले त्यही बेचिराखेको छु। तपाईँ एवेर त हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ त्यो पुरा होसो हवासमा त गर्दै हुनुहुन्छ। नाकमा छोप्नु भयो, तर त्यो नाकमा छोप्दा के हुन्छ भन्ने साधारण रिजनिङ गर्नुहोस्। प्रत्येकचोटि तपाईँ दिशा गरे जस्तै, पिसाब गरे जस्तै नाकमा थुपारिराख्नु भएको छ, नाकको अगाडि त्यो कीटाणुहरू, जम्सहरू, र त्यसैलाई भित्र तानिराख्नु भएको छ। के यो राम्रो हो? यदि राम्रो होइन भने नगर्ने कि त्योभन्दा बेटर कसरी गर्ने कि? अब यो बेटर गर्ने कुरामा मैले यसलाई के भनेको थिएँ भने अघि यसलाई ल यो गर्नु पर्यो भनेपछि तपाईँसँग 10-15वटा यस्तै मास्क राख्न सक्नुहुन्छ। 2 मिनट 4 मिनट लगाउनु भयो, यसलाई झुन्ड्याइदिनुहोस् हावामा, झुन्ड्याइदिनुहोस् उता कतै घाममा, घाम लागेपछि हावा लागेपछि यो क्लिन हुन्छ, यसमा जम्सहरू मर्छ। अनि त्यसपछि तपाईँ फेरि लगाउनुहोस्, रोटेसन गरिराख्नुहोस्। तपाईँले फाल्न सक्नुहुन्न, त्यति धेरै मास्क किन्न पनि सक्नुहुन्न। धुनुहोस्, कति धुन सक्नुहुन्छ, धेरै युज गर्नु पर्यो। तर तपाईँले धेरै बेर लगाउनु भयो भने यसमा यो मर्दैन, यहाँनिर कति घन्टासम्म बस्छ त्यति घन्टासम्म तपाईँ यसैलाई तान्नुहुन्छ, फेरि निस्किन्छ, फेरि यसैलाई तान्नुहुन्छ। त्यो गर्दाखेरि राम्रो कि नराम्रो तपाईँ पत्ता लगाउनुहोस्, म केही पनि भन्दिनँ। एज अ लाइफ स्ट्राटेजिस्ट मेरो एउटै कन्सर्न हो, कुनै पनि कुरा किन गर्ने भन्ने जहिले पनि सोच्नुहोस्, जहिले पनि सोध्नुहोस्, आर्ग्यु गर्नुहोस्, रिजन गर्नुहोस् आफैसँग, अरूलाई सिकाउन होइन, किनभने हामी कसैलाई सिकाउन सक्दैनौँ।